बेलायती फर्सी यो चाहिँ गाइस। ए डल्लै यो उतापट्टितिर भएको सबै बेलायती फर्सी हो है। म तपाईँहरूलाई पठाइदिनेछु, ल्याइदिनेछु है। हेर्नुहोस् डल्लै। Good night, good night, good night everyone, good night सबैजनालाई। थाहा छैन भने मैले भनेको सुनिराख्नुहोस् है। म चाहिँ हिँड्दैछु लिएर गएको ए दाउरा। गुड मर्निङ, गुड मर्निङ सबैजनालाई है। आजको चाहिँ बिहानको दृश्य चाहिँ यस्तो छ, हेरिहाल्नुहोस् है हो, एकदम फगी लागिरहेको छ। र तपाईँहरू सबैजनालाई welcome back Lopchan bro vlog. तपाईँहरू सबैजनालाई मेरो यो च्यानल लोप्चन ब्रो ब्लगमा स्वागत छ। र आजको भिडियो के कसो हुने रहेछ सुरु गर्न गइरहेको छु है। तपाईँहरूले यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो ब्लगलाई भन्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुने रहेछ है। मौसम चाहिँ यस्तो छ, हेरिहाल्नुहोस् है, एकदमै फगी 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 हो। हेर्नुहोस् त कस्तो रहेछ मौसम, एकदमै डेन्जर छ आजको। आज चाहिँ यो फर्सीहरू पनि खुसी भयो होला, किनभने पानी नभएर यस्तो कचल्टिरहेको थियो कि हेर्नुहोस् त है। यो चाहिँ मकैहरू पाक्नु आँटेको छ है हो, हेरिहाल्नुहोस् हो। बेलायती फर्सी यो चाहिँ गाइस। ए डल्लै यो उतापट्टितिर भएको सबै बेलायती फर्सी हो है। ए हो, डल्लै बेलायती फर्सी लगाएको छु। भोलि पर्सि तपाईँहरूलाई पनि खानु मन लागेर चाहियो भने चाहिँ माग्नुहोस् है, म तपाईँहरूलाई पठाइदिनेछु, ल्याइदिनेछु है। हेर्नुहोस् है, डल्लै बेलायती फर्सी यो चाहिँ फल्ला फल्ला जस्तो हुँदैछ हो। फर्सी यसरी कचल्टेको थिएँ, मल पनि लगाइदिएको थिएँ, अलिक उयो भएर चाहिँ अब चाहिँ यो डरलाग्दो फिचेर जान्छ है। यस्तो फर्सी चाहिँ गाइस है, बारीमा चाहिँ रोप्नु अरे क्या, फर्सीले चाहिँ बारी मलिलो बनाउँछ अरे। अच्छा, थाहा छैन भने मैले भनेको सुनिराख्नुहोस् है। यो फर्सी हामीले रोप्यो भने चाहिँ यो फर्सीहरू चाहिँ रोप्यो भने चाहिँ बारीलाई चाहिँ मलिलो बनाउँछ अरे क्या। यो चाहिँ लहरेर जान्छ नि, अब कहाँ कहाँ जहाँ जहाँसम्म यो जान्छ त्यति चाहिँ मलै मल बनाइदिन्छ अरे क्या। उहिलेको बुढापाकाले चाहिँ यस्तो कुरा गर्थे है। तपाईँलाई पनि थाहा छ भने कमेन्टमा भन्नुहोस् है। ल म चाहिँ दाउरा बोकेर निक्लेँ हो, थाप्नु पर्ने। अन्त चाहिँ हिँड्दैछु लिएर गएको ए दाउरा बाल्नु पर्ने। अब दाउरा अहिले त दाउरा भन्दा चाहिँ सिलिन्डरलाई दाउरा भन्दो रहेछ क्या, त्यस कारण चाहिँ मैले दाउरा भनिदिएको गाइस। कतिको चाहिँ दुःख हुन्छ हेर्नु त बस्तीमा। अब यो सिलिन्डर पुऱ्याएर तलबाट फेरि रासिनको चामल लिएर आउनुपर्ने हो। यस्तो छ यो बाटोहरू हेरिहाल्नु हो, ए बाटोहरू यस्तो छ। यस्तो बाटोमा चाहिँ यसरी बोक्नु हेर्नुहोस् त, रासिनको चामल हो, यसरी बोकेर चाहिँ जाँदैछु। तपाईँहरूको त प्रायःको त घर घरमा पुग्छ होला गाडी हो, हाम्रो चाहिँ यस्तो चाहिँ बाटो हेरिहाल्नुहोस्, यस्तो छ हो, बाटो यस्तो छ अनि भारी बोकाइ यस्तो छ। हेर्नुहोस् त कतिको चाहिँ मजा हो कि सजा हो यो जिन्दगी, हेरिहाल्नुहोस् हो, मजा हो कि सजा हो। Good night, good night, good night everyone, good night सबैजनालाई। हेरिहाल्नुहोस् आज बेलुकाको वेदर चाहिँ यस्तो छ है, मेरो घरबाट चाहिँ यस्तो देख्दैछ। आजको वेदर चाहिँ यस्तो छ। चाहिँ बेलुकाको डिनर सुरु हुन लागेको छ हो, के हेरिहाल्नुहोस्। दिनभरि काम गरेर चाहिँ बेलुका चाहिँ भेज मोमो खुवाइ हुँदैछ गाइस, हेरिहाल्नुहोस्। यहाँ मेरो छोरी यहाँ आउँदैछ मोमो बनाउने म्याडम।
मलाई त्यो अल्को पिरा दिनु।
पिरा चाहिँ अर्को चाहिन्छ अरे फेरि हो। आज चाहिँ हाम्रो उत्कर्ष चाहिँ सुतेर हो, अन्त चाहिँ हामी तिनजना मात्रै छ खाँदैछु। ए
बहिनी यहाँ।
बहिनी यता आउनुहोस्, यता आउनुहोस्, नगर फ्यानमा त्यसो गर्नु हुँदैन, त्यसो नगर, छाडा केटी भन्छ है अब, बदमास भन्छ है अब सबैले बहिनीलाई, अब बदमास भन्छ है। ल गाइस अब हामी चाहिँ सुरु गरेकै खाना ल। ल त गाइस आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्टमा भन्नुहोस् र यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै आजलाई यति नै। फेरि भोलिको भिडियोमा भेट्ने नै छु, त्यति बेलासम्म तपाईँ सबैजनासँग बाई। र तपाईँहरूले जो जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला।